नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज हामी विक्रम सम्वत 2076 साल चैत्र महिनाको 23 गतेदेखि 29 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौं। आरम्भ गरौं मेष राशि। मेष राशिका लागि साता अर्थकरी रहनेछ। सोचेका काम पूरा हुनेछन्। आर्थिक उन्नतिका साथै व्यापार व्यवसायबाट पनि लाभ हुने देखिन्छ। विद्याको क्षेत्र सबल रहनेछ। अध्ययन अध्यापनमा पनि रुचि जाग्ने देखिन्छ। कथा एवं नियात्राको अध्ययनमा मन विशेष अभिप्रेरित रहनेछ। यसैगरी सांगीतिक क्षेत्र पनि यो साता सबल नै रहने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथै प्रेममा पनि पारख बढ्नेछ। शत्रु पराजित हुनेछन्। सामाजिक मान प्रतिष्ठा प्राप्तिका साथसाथै आफन्तजनको साथ सहयोग मिल्ने देखिन्छ। शनिबारबाट भने खर्चमा वृद्धि हुन सक्ने योग रहेको छ। स्वास्थ्यमा सजग रहनु नै उचित हुने साताको राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि साता फलदायी रहनेछ। सोमबारसम्म कार्यमा अवरोधका साथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्ने देखिन्छ। शत्रुपक्ष सबल रहनेछन्। मंगलबारबाट भने दिन अनुकूल बन्दै जानेछ। आर्थिक क्षेत्रमा पनि उन्नति हुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र मध्यम फलदायी रहनेछ। कार्य गर्ने नयाँ अवसर प्राप्त हुनेछन्। भौतिक वस्तु लाभदायी रहने देखिन्छ। मित्रजनको साथ सहयोगले कार्यक्षेत्रमा उन्नति गराउनेछ। प्रेम जीवन सुखद रहनेछ। धार्मिक कार्यमा विशेष रुचि रहनुका साथसाथै आध्यात्मिक चिन्तनमा मन अभिप्रेरित रहने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता अर्थकरी रहनेछ। बौद्धिक कार्यमा विशेष रुचि जाग्ने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथै कार्यक्षेत्रमा पनि उन्नति हुनेछ। वाणिज्य व्यवसायको क्षेत्र यो साता सबल रहने देखिन्छ। कृषि कार्यमा लाभ हुनेछ। अध्ययनको क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। आर्थिक उन्नतिका योग पनि रहेका छन्। मित्र लाभका साथसाथै प्रेम जीवन पनि उन्नत रहनेछ। मंगल र बुधबार भने चन्द्रमा प्रतिकूल रहने भएकाले दिन कार्यदायी रहन सक्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि साता उन्नतिकारक रहनेछ। आर्थिक लाभका साथै नयाँ कार्य प्राप्तिका योग पनि देखिन्छन्। जलीय वस्तु फलदायी रहनेछन्। व्यवसायमा वृद्धिका साथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुने देखिन्छ। अध्ययनको क्षेत्र सबल नै रहनेछ। धार्मिक कार्यमा अभिरुचि रहनुका साथसाथै प्रेम जीवन पनि सुखद बन्ने देखिन्छ। कला साहित्यका क्षेत्रमा रुचि जाग्नुका साथसाथै सामाजिक कार्यमा पनि मन अभिप्रेरित रहनेछ। बिही र शुक्रबार भने चन्द्रबल कमजोर रहनेछ, जसले शत्रु भएका साथै खर्चमा पनि वृद्धि गराउन सक्ने देखिन्छ। सो पश्चातको समय भने उन्नत रहनेछ। सिंह राशि। सिंह राशिका लागि साता लाभदायी रहनेछ। बौद्धिक कार्यमा विशेष अभिरुचि रहने देखिन्छ। आर्थिक उन्नतिका साथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। पराक्रम भाव सबल देखिन्छ। साहसिक कार्यमा सफलता मिल्नेछ। विद्याको क्षेत्र सबल देखिन्छ। कला साहित्यमा विशेष रुचि रहनुका साथसाथै अध्ययनको क्षेत्र पनि सबल रहने देखिन्छ। मित्रजनको साथ सहयोग प्राप्त हुनेछ, तर मित्रप्रति पूर्ण विश्वास भने नगर्नु नै उचित हुनेछ। शुक्रबारको उत्तरार्धबाट कार्यक्षेत्रमा संघर्षका योग देखिन्छन्। कन्या राशि। कन्या राशिका लागि साता फलदायी रहनेछ। साताको आरम्भमा चन्द्रबल कमजोर रहने देखिन्छ, जसले गर्दा सोमबारसम्म कार्यमा अस्थिरताका साथसाथै खर्च वृद्धिको पनि सामना गर्नुपर्नेछ। सो पश्चातको समय सुखद रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नुका साथै आमदानीका स्रोत पनि बढ्नेछन्। सृजनात्मक कार्यमा मन अभिप्रेरित रहनेछ। धार्मिक कार्यक्षेत्रमा पनि अभिरुचि जाग्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्रेम सम्बन्धमा प्रगाढता बढ्नेछ। मित्रजनको साथ सहयोगले कार्यक्षेत्रमा प्रगति हुने साताको राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साता उत्तम फलदायी रहनेछ। कार्यप्राप्तिका साथै आर्थिक उन्नतिका योग पनि देखिन्छन्। व्यापार व्यवसायमा उन्नति हुनेछ। अध्ययनमा रुचि जाग्नुका साथै धार्मिक कार्यमा विशेष संलग्नता रहने देखिन्छ। मित्रजनको साथ सहयोग प्राप्त हुनेछ। प्रेममा पारख बढ्नुका साथै सम्बन्धमा थप प्रगाढता बढ्ने देखिन्छ। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहनेछ। सामाजिक कार्यमा रुचि रहनुका साथसाथै आध्यात्मिक चिन्तनमा पनि मन जागृत हुनेछ। मंगल र बुधबार भने चन्द्रमाको प्रतिकूलताले आर्थिक क्षेत्र अस्थिर रहन सक्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साता उन्नतिदायी रहनेछ। सोचेका काम पूरा हुनेछन्। सामाजिक मान प्रतिष्ठा प्राप्त हुनुका साथै आर्थिक उन्नतिका योग पनि देखिन्छन्। प्राविधिक कार्यमा सफलता मिल्नेछ। धनको क्षेत्र उन्नत नै रहने देखिन्छ। मित्रजनको साथ सहयोग पनि प्राप्त हुनेछ। अध्ययनमा रुचि जाग्नुका साथसाथै कार्योन्नतिका योग पनि देखिन्छन्। प्रेम जीवन सुखद रहनेछ। पारिवारिक साथ सहयोग प्राप्त हुनुका साथै सामाजिक प्रतिष्ठा मिल्ने देखिन्छ। मंगल र बुधबार भने समय कार्यदायी रहन सक्नेछ। चन्द्रमाको प्रतिकूलताले खर्चमा पनि तत्समयमा वृद्धि गराउन सक्ने देखिन्छ। धनु राशि।
धनु राशिका लागि साता वृद्धिदायी रहनेछ। आर्थिक उन्नतिका योग देखिन्छन्। विद्याको क्षेत्र सबल रहनेछ। कार्यक्षेत्रमा सफलता मिल्नुका साथै पद प्रतिष्ठा अभिवृद्धिका योग पनि देखिन्छन्। बौद्धिक कार्यमा विशेष संलग्नता रहनेछ। भाग्यको क्षेत्र बलवान देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै सृजनात्मक क्षेत्रमा पनि विशेष संलग्नता रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै मिष्टान्न प्राप्तिका योग पनि देखिन्छन्। सांगीतिक क्षेत्र पनि यो साता उन्नत नै रहनेछ। मकर राशि। मकर राशिका लागि साताको उत्तरार्ध विशेष फलदायी रहने देखिन्छ। मंगलबारसम्म कार्यमा अवरोधका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्नेछ। शत्रु पक्षको पनि सामना गर्नुपर्ने देखिन्छ। बुधबार पछिको समय भने अनुकूल रहनेछ। मित्रजनको साथ सहयोगले कार्यमा प्रगति हुनुका साथसाथै कीर्ति वृद्धिका योग पनि देखिन्छन्। आर्थिक क्षेत्र सबल नै रहनेछ। धार्मिक सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै भौतिक पदार्थबाट पनि विशेष लाभ हुनेछ। विद्याको क्षेत्र मध्यम फलदायी रहनेछ। प्रेम सम्बन्धमा पनि उचाइ थपिने साताको राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता फलदायी रहनेछ। आर्थिक लाभका साथै कार्योन्नतिका योग पनि देखिन्छन्। भौतिक वस्तु विशेष लाभदायी रहनेछन्। मित्रजनको साथ सहयोगले उल्लेख्य कार्य सम्पादन हुने देखिन्छ। धनको क्षेत्र सबल रहनेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै व्यापार व्यवसायमा पनि उन्नति हुनेछ। कला साहित्यको क्षेत्र पनि यो साता रुचिकर नै रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। पारिवारिक सुख मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। मंगल र बुधबार भने दिन खर्चिला रहन सक्नेछन्। मीन राशि। मीन राशिका लागि साता मनोरम रहनेछ। लग्नमा बसेका शुक्रको प्रभावले विलासिताका क्षेत्रमा अग्रसरता गराउन सक्नेछ। कला साहित्यमा पनि विशेष रुचि रहने देखिन्छ। विद्याको भाव मध्यम फलदायी रहनेछ। व्यापार व्यवसायमा उन्नतिका साथै आमदानीका स्रोत पनि बढ्नेछन्। मित्रजनको साथ सहयोगले उल्लेखित कार्य सम्पादन हुने देखिन्छ। प्रेम जीवन यो साता पारखिलो नै रहनेछ। धार्मिक कार्यमा विशेष अभिरुचि रहने देखिन्छ। आध्यात्मिक चिन्तनमा मन अभिप्रेरित रहनेछ। बिही र शुक्रबार भने स्वास्थ्यमा प्रतिकूलताका साथसाथै खर्चमा पनि केही वृद्धि हुन सक्ने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमान्।